हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
Pokhara Voice presents. Pokhara Voice presents.
1.5 आवरको छ अनि प्रत्येक सेसनमा जस्तै अरू अघिको सेसन जस्तै प्रत्येक प्रेजेन्टरको लागि चाहिँ 15 मिनट्स प्रेजेन्टेसन र हामीले एक घन्टामा हामी प्रेजेन्टेसन सकाएपछिको लास्टको 30 मिनट चाहिँ हामी क्वेसन एन्सर र कमेन्ट एन्ड फिडब्याक्स गर्छौँ। अनि हुन्छ, यसको लागि म माधव प्रसाद तिमल्सिना सरलाई चाहिँ निम्त्याउँछु। उहाँको टपिक छ analysis of the role of NGOs and INGOs, case study from Kavre district.
Sociology conference. And this time, my area of interest goes their analysis of the roles of INGOs as the case of Kavre district. So, broadly, यसलाई चाहिँ अलिकति के गर्न खोजेको हो मैले भने एनजिओजहरूको सुरुवाती दिनहरू अथवा एनजिओजहरूको कन्स्ट्रक्सन कहाँनिरबाट सुरु भयो, तिनीहरूको हिस्ट्री र त्यतिखेरका फिचरहरू यतिखेरसम्म आइपुग्दाखेरि एनजिओजका क्यारेक्टरिस्टिक्स कहाँसम्म पुगेका छन् र थ्रु मिडिया यो चाहिँ एनजिओज आइएनजिओजहरूको यात्रा त्यति सहज देखिएन, इजी राइड देखिएन। मूलत यो मिडियाहरूले एनजिओ आइएनजिओहरूका रोलहरूमा अलिक धेरै क्रिटिक गरिराखेको त्यो परिवेशमा मिडियाले राखिराखेको कुराहरू र एनजिओका आफ्नै नेचरहरू के कति परिवर्तन भइरहेछन् र त्यो भित्रको सत्यता के छ त्यो हेर्नका लागि यो रिसर्च गरेँ मैले। काभ्रे जिल्लाकै त्यहीँ रजिस्टर्ड भएका एनजिओहरूलाई लिएको छु र त्यो मध्ये अघिल्लो साल 320वटा एनजिओजहरू जो रजिस्टर्ड के यो नवीकरण गर्न आएका थिए त्यो मध्येको 32वटा एनजिओजहरूका मूलत बोर्ड मेम्बरहरू र त्यो एनजिओमा प्रोग्राम चलाउने स्टाफहरू प्लस त्यो प्रोग्रामहरूबाट गएका प्रोग्रामहरू चलेका ठाउँका बेनिफिसियरीहरू उनीहरू मार्फत कलेक्सन गरेको इन्फर्मेसनका आधारमा म एनजिओज आइएनजिओजहरूको रोल के छ, त्योभित्रको अवस्था के छ। सुरुमा राखेको एनजिओज एज सच अथवा आइएनजिओज एज सच जुन छ त्यसबाट के देखिएन भने त्यहाँनिर स्वयंसेवकहरू चाहिँ एनजिओजहरूमा नो मोर अब छैन, होइन? सबै को छन् भन्दा त्यहाँ काम गर्ने कर्मचारीहरू छन्, होइन? सेपरेटली यता जस्तो थोरै एनजिओजहरूमा अहिले पनि स्वयंसेवक भनेर राखेको एक दुईवटा एनजिओहरूमा भेटियो, तर अधिकांश एनजिओजहरू चाहिँ लार्ज ब्युरोक्रेटिक स्ट्रक्चरमा चलिरहेको छन् र उनीहरूको ट्रान्जेक्सन हेर्दा कुनै एउटा गाउँपालिकाको बजेट बराबर कुनै एउटा एनजिओले मोबिलाइज गरिरहेको छ। त्यसले के देखायो भने हिजो भन्ने गरेको स्टेटस अथवा हिजो बुझ्ने गरेको एनजिओ र अहिले अभ्यासमा आइराखेको एनजिओको स्टेटस अथवा त्यसको बेसिक कन्सेप्ट नै अब त फरक नै हो कि क्या हो भन्ने किसिमबाट अथवा एउटा ब्युरोक्रेटिक मेकानिजम हो कि एनजिओ भन्नेतिर गएको देखियो। धेरै थाइल्यान्ड र अन्य देशहरूमा गरिएका रिसर्चहरूले पनि के देखाउँछन् भने एनजिओजहरूको भूमिका भनेको एउटा सर्टेन पिरियडका लागि, होइन, एकिलिज हिल भनेको अर्को कुनै व्यवस्था नभएकै कारणले they are getting that role, होइन? र जब सस्टेनेबिलिटीको कुरा आउँछ या कम्युनिटी इम्पावर्ड भइसक्छ then NGOs no more.
धन्यवाद। के गरिरहेको छ भने एनजिओको रोलको बारेमा स्पेसली चाहिँ यो मिडियामा चाहिँ धेरै जसो चाहिँ उसको पोजिटिभनेस भन्दा पनि नेगेटिभनेसको मिडिया चाहिँ धेरै आउँछ र कुन बेसमा कसरी आउँछ भने अब कति उहाँले भन्नुभएको छ सत्यता कति छ, किनकि यो एनजिओले गर्ने, एनजिओ आइएनजिओले गर्ने कामको रिलेसनसिप विथ मिडिया र त्यसपछि एनजिओ आइएनजिओ बिचको पार्टनरसिप बेनिफिसियरी भनेर चाहिँ हाइलाइट हुनु त्यो चाहिँ एकदमै जल्दो बल्दो कुरा छ यसमा। तर मलाई कस्तो लाग्यो भने यो के भन्छ यो मिडियाको अवेरनेस चाहिँ कस्तो छ होइन, मिडियाले चाहिँ कतिको सत्यतामा आधारमा चाहिँ लेख्छ, त्यसमा चाहिँ अझै खोज चाहिँ गर्नुहुन्छ होला भन्ने चाहिँ हजुर जरुरी छ।
हजुर, जरुरी छ।
यो खास पेपर लेख्नुको एउटा के छ भने मैले चाहिँ एउटा ट्रान्स ह्युमन पास्टोरलिजममा अलिकति अध्ययन गरेर आएको अनि त्योसँग सम्बन्धित यो कम्युनिटी फरेस्ट आएको भएर त्यो भित्र वुमनहरूको इम्पावरमेन्टको कुराहरू त्यो एजेन्डाकै रूपमा राखेका छन् क्या। यो मिनिस्ट्री अफ फरेस्ट्री एन्ड के अरे सोइल कन्जर्भेसनमा होइन, त्यसको साइडमा भनौँ अथवा विभिन्न एनजिओको चाहिँ एजेन्डामा हेऱ्यो भने स्ट्यान्डिङ एजेन्डा के भन्छ भने वुमन इम्पावरमेन्ट कसरी गर्ने भने होइन। अब साँच्चीकै यो कम्युनिटी फरेस्टले वुमन इम्पावरमेन्ट गरेको छ कि छैन त भनेर सानो यो गर्दैछु, एक लेभलको चाहिँ अब्जर्भेसन डेटाबाट चाहिँ अब्जर्भेसन गरिसकेको छु होइन। यसलाई चाहिँ फाइनल गर्न अझै बाँकी नै छ मेरो है यो। अब यो विश्वव्यापीकरण सँगै अब यहाँले धेरै कुरा पढिसक्नु भयो होला होइन। यो हुन त अब विश्वव्यापीकरण यो ग्लोबलाइजेसन, ग्लोबल वार्मिङ खालि हामीले मार्केटसँग जोडेर धेरै कुरा बुझेका छौँ होइन। यो डिफ्युजन अफ के अरे मिडिया अरे, डिफ्युजन अफ कल्चर रे, सोसाइटी रे होइन, सोसियल स्ट्रक्चर रे भन्छन्। तर त्यो सँगसँगै जोडेको अर्को के भने यो इन्भाइरोमेन्टसँग जोडेको क्लाइमेट चेन्ज होइन, अनि ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज भयो। अनि त्यो सँगैसँगै आएको अब यो जुन डिफोरेस्टेसनको कुराहरू, अब नेपालमा पहिला 1950sको होइन अथवा त्योभन्दा अगाडितिर जति पनि डिफोरेस्टेसनहरूको जुन ट्रेन्ड थियो बढिरहेको थियो। अब 1970sबाट चाहिँ कम्युनिटी फरेस्ट को चाहिँ यो आइडियाहरू होइन, कन्सेप्टहरू सुरु भएको छ। अब यो त्यसमा यो इम्पावरमेन्टको कुरा गर्छौँ। इम्पावरमेन्ट भने अब यस्तो उस्तो भन्छन् कसैले होइन। अब बेसिकली वुमनहरूको अब सोसियल, इकोनोमिक, पोलिटिकल होइन, यो त्यसमा चाहिँ उनीहरूको इम्पावर गर्ने नै वास्तवमा इम्पावर हो भन्ने चाहिँ डकुमेन्टले भन्छ है यो चाहिँ। अब त्यसै गरी यसमा मैले रिसर्च ग्याप चाहिँ खास अघि मैले ठ्याक्कै भनिहालेँ होइन। अब गभर्मेन्ट अफ यो एनजिओ र गभर्मेन्टहरूले विभिन्न आफ्नो चाहिँ प्रोग्रामहरू इम्प्लिमेन्ट गरेको छ होइन। अब के को लागि भन्दा वुमन इम्पावरमेन्टको लागि भनेर गरेको छ होइन। तर अब साँच्चीकै इम्पावर भएको चाहिँ छैन भनेर र कस्तो कस्तो इम्पावर भएको छ भनेर चाहिँ मैले यसमा चाहिँ हेर्न खोजेको छु है। त्यो रासनल कुरा नै अघि मैले भनिहालेँ, त्यसमै अलिकति अध्ययन गरेर भएर यो कम्युनिटी फरेस्ट सम्बन्धी अध्ययन गरे भएर यसकै यो विषय चाहिँ मैले यसमा लिएर आएको। अब यो वुमन इम्पावरमेन्टमा मैले इन्डिकेटर यो 6वटा चाहिँ युज गरेको छु: health, education, income, decision making, mobility र ओनरसिप है। मेथडमा अब मैले यो मेरो अध्ययन क्षेत्र पनि गोर्खामै भयो भएर यो कम्युनिटी फरेस्ट युजर ग्रुप पनि मैले गोर्खाबाटै छाने होइन। र त्यसले गर्दाखेरि एउटा अन the other hand के भइरहेछ भने मान्छेहरूको हाउस होल्ड इन्कम एक्सपेन्सेस कसरी मेन्टेन गर्ने त, अब उनीहरूको एक हिसाबले त्यहाँबाट जुन आफ्नो होइन दैनिक चाहिने फ्युलहरू होइन अथवा फोडरहरू जति पनि कलेक्ट गर्थ्यो, अब चाहिने हाउस मतलब घर चलाउन खर्च कहाँबाट के गर्ने भन्दाखेरि उनीहरूको त्यो मार्केटसँग अट्याचमेन्ट, फरेन लेबर होइन, माइग्रेसनको कुराहरू, अब त्यहाँ चाहिँ उनीहरूको यस्तो खालको रेस्पोन्सहरू चाहिँ आएको छ है। अझै बाँकी चाहिँ मैले देखेँ। हस्, thank you, यति हो।
धन्यवाद 10 मिनटमा सघाइदिनु भएकोमा। बढेको मोबिलिटी बढेको भन्ने कुरामा चाहिँ उहाँले जोड्नुभएको छ र यसको चाहिँ अब के कारणले हो भन्ने चाहिँ त्यसको बिहाइन्ड the अवेरनेसको चाहिँ अरू रुट कजहरू चाहिँ उहाँले खोज्नुहुन्छ भन्ने आशा गर्दै अर्को पेपर नेक्स्ट सघाउँछौँ। अनि अर्को पेपर हाम्रो लक्ष्मी थापाजीको, उहाँले foreign employment opportunity and social change.
मैले खोज्या भनेको इनपुट हो। हजुरहरूले चाहिँ मलाई जसरी पनि इनपुट दिनु होला, तपाईँको यहाँ करेक्सन गर्नुहोस्, यो थ्योरी पुगेन भनेर भनिदिनु होला भनेर म दौडी दौडी आएको छु। स्टुडेन्टलाई काठमाडौँ चढाएर यहाँ आएको छु। मेरो एक्सपेक्टेसन त्यो हो, मेरो भन्दा पनि हजुरहरूको चाहिँ कन्ट्रिब्युसन मैले खोजेँ है त। अनि मेरो चाहिँ topic foreign employment opportunity and socio cultural change भनेको छु। टाइटल यहाँ बाहिर पनि कता कता म्याचिङ छ मेरो। यसमा मैले खास स्टडी गर्न खोजेको मेरो आर्टिकलले एटेम्प गरेको चाहिँ भन्दा पनि मैले इनरोल गरेको छु पढ्नको लागि, पिएचडी ट्राई गरेको छु। त्यो ट्राई गर्दा नि यो टपिक छ, एकचोटि ल्याउँ न त प्रेजेन्टेसन कोसिस गरौँ भनेर मैले प्रयास गरेको छु।
कमेन्ट गरिदिनु होला। मेरो चाहिँ रिक्वेस्ट, अहिलेसम्म कमेन्ट चाहिँ यहाँ भएन, मैले देखेन सरहरूको, तर म त्यसको लागि है त्यो चाहिँ मलाई सबभन्दा बढी दिनु होला भन्ने मेरो अनुरोध रह्यो।
एक मुष्ट मात्रै, एक मुष्ट मात्रै।
यो इम्प्लोइमेन्ट अपर्च्युनिटी भनेकोमा मेरो एरिया स्याङ्जाको राङलाङ भिडिसी, अहिलेको नयाँ स्ट्रक्चर रिस्ट्रक्चर अनुसार बिरुवा गाउँपालिका वार्ड नम्बर 3 र ओरस्टे 4 हाम्रो वार्ड पर्छ र त्यहाँ म्याक्सिमम् चाहिँ हाम्रो फरेन इम्प्लोइ छ। मेरो पपुलेसन भनेको चाहिँ जो अनस्किल छन्, त्यो अनस्किल एज अ इम्प्लोइ बाहिर काम गर्छ र उसको इन्कमले गर्दा जुन उसको डिपेन्डेन्टहरू छ त्यो डिपेन्डेन्टहरू एकदमै 100% एटेन्ड गर्छन् बजार जानको लागि। के हस्बेन्ड जब इम्प्लोइ हुन्छ, हस्बेन्ड इम्प्लोइ भइसकेपछि उसको रेमिटले गर्दा उसले बच्चाहरू एजुकेट गर्नको लागि उनीहरू बजारमा जान्छन्। अनि त्यो माइग्रेसनले गर्दा के भएको छ भने फ्यामिलीहरू ब्रेकडाउन भएको छ, नर्म्स भ्यालुजहरू चेन्ज भएर गएको छ होइन। अनि त्यसलाई मैले कताबाट डिस्क्राइब गरेको छु भने सोसल क्यापिटल चाहिँ विक भएर गएको छ। जो हाम्रो पास्टमा हामीले इन्टरेक्सन गर्थ्यौँ, पहिला हाम्रा जोइन्ट फ्यामिलीहरूमा जुन सेयरिङहरू हुन्थ्यो, इन्टरेक्सनहरू हुन्थ्यो, इनपुटहरू दिइन्थ्यो जोइन्ट फ्यामिलीमा हाम्रा एल्डर्सहरूले, त्यो सबै ल्यागिङ भएर गएको छ। अनि त्यो ल्यागले गर्दा रिजल्ट के देखिएको छ भने अहिलेको बच्चाहरू डिसिप्लिन वाइज भन्यो भने भनेको नटेर्ने होइन। प्यारेन्ट्सहरू कस्ता भयो भने बाबा इम्प्लोइ छ, मदरहरू इम्पावरमेन्टको एङ्गलबाट त इम्पावर भएको छ, डिसिजन मेक गर्छ फाइनेन्सियल्ली, तर त्यो ओल्ड प्यारेन्ट डिपेन्डेन्टहरू पुरा कस्तो भएर बसेछन् भने एकदमै पाथेटिक कन्डिसनमा भन्नुपर्छ भने चाहिँ घरहरू पुरा बन्द गरेर गएका छन् धेरै। अनि भएको जुन बुढो ओल्डहरू हुन्छन् त्यो आफ्नो बच्चाहरू कहिले आउला भेट्न आउला भनेर कुरेर बसिराख्ने, एकले अर्कालाई सपोर्ट गर्नको लागि एकदम अप्ठ्यारो भइरहेको हाम्रो मेरो स्टडी एरियामा त्यस्तो छ होइन। त्यस कारणले मैले तिनवटा अब्जेक्टिभ राखेको छु। एउटा त उसको रेमिटको जानको कारण के हो त, इम्प्लोइ रिसोर्ससँग कहाँ ल्याक भयो भनेर ग्याप भनेर गरेको छु। त्यो ग्यापमा सबभन्दा पहिला इनपुट के अरे पुस र पुल फ्याक्टर भनेको छु। त्यो ग्यापमा चाहिँ त्यहीको कारणले गर्दा इम्प्लोइ भए भनेर गयो। दोस्रो नम्बरमा त्यसले के गर्यो त भन्दा त्यसको जुन रेमिट आएको छ त्यो रेमिटले गर्दा सोसल क्यापिटल चाहिँ विक भएर गएको छ, हाम्रो इन्टरेक्सन एकदमै कम भएर गएको छ, सोलिडारिटी कम भएर गएको छ भनेर दुईवटा अब्जेक्टिभ राखेको छु। र लास्टमा चाहिँ उनीहरूले कस्तो खालको च्यालेन्जहरू फेस गरिरहेका छन् त भनेर तिनवटा अब्जेक्टिभ राखेर मेरो आर्टिकल अगाडि बढेको छ। फाइनल त भएको छैन, तर तपाईँहरूले दिनुभयो भने होला। वास्तवमा मेरोमा यो स्ट्रक्चरल मोडिफिकेसन भनेर मैले अर्को राखेको छु। त्यो स्ट्रक्चरल मोडिफिकेसनमा जोइन्ट फ्यामिली ब्रेकडाउन भएर अर्बन एरिया गएको छ। सबभन्दा बेस्ट चाहिँ जिल्लामा जान्छन्, जिल्लाबाट बेस्ट चाहिँ काठमाडौँ, त्योभन्दा अलिक कम भयो भने पोखरा, त्यहाँबाट पनि अझै अलिकति फाइनेन्सियल विक छ भने तिनीहरू चाहिँ स्याङ्जा आउने गर्छन् के माइग्रेट हुन, बच्चाहरूलाई एजुकेट गर्नको लागि। अनि यस्तो खालको माइग्रेसनले गर्दाखेरि के असर परेको छ त परिवारमा भनेर मैले स्टडी गर्न खोजेँ। मेरो प्रेजेन्टेसन गर्छु। Thank you very much. नमस्कार, धन्यवाद।
धन्यवाद, 7 मिनटमा सकिदिनु भएकोमा।
म अब दुई तिनवटा आर्टिकलहरू पनि यसपालि निक्ल्यो है, पढाउने सिलसिलामा एमफिलको फर्स्ट ब्याच। र मेरो अहिले अलिकति इन्ट्रेस्टिङ लागेको चाहिँ सोसियोलोजी अफ डेभलपमेन्टतिर पनि अलिकति इन्ट्रेस्ट लागिरहेको छ। अनि यसो आर्टिकलहरू हेरिरहेको छु, त्यसमा एउटा एनुअल रिभ्यू पनि अस्ति लास्ट टाइम हेरिरहेको थियो र केही गर्न सकिन्छ कि यो उसमा भनेर। अब नेपालमा अहिलेसम्मको सोसियोलोजिकल डेभलपमेन्ट सम्बन्धी डिबेट्सहरू विभिन्न कोणबाट भएको छन्, जस्तै स्टेटको रोल कि मार्केटको प्रिडोमिनेन्ट भन्ने त छ, एकदमै वर्णिक रूपमा छ। र अब हामी अहिले फेडरलिजममा गइसक्यौँ र अब पनि अब विकासकै कुरा गर्छौँ, कस्तो विकास, कस्तो मोडेलको विकास भन्ने कुराहरू पनि आइरहेछ। र म त्यो मोडेलहरूमा पनि खास जान्न, मेरो चाहिँ सोसियोलोजिकल डिबेट्स कसरी सुरु भयो भन्ने नै हो र यसमा म अलिकति एन्गेज हुन्छु। र वास्तवमा त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ पहिला डेभलपमेन्ट भनेकै के हो, विकास भनेकै के हो भन्ने कुरा। विकासको डेफिनेसन पनि धेरै छ, मल्टिपल एङ्गलबाट आफ्नो हिसाबले गरिरहेको छ।
र मैले चाहिँ यसलाई यो प्रिचेट एटलको यसमा चाहिँ चारवटा कुरालाई चाहिँ फोकस गरेको छ, जहाँ चाहिँ पोलिटीको कुरा गरेको छ। त्यो भने चाहिँ सिटिजनको प्रिफरेन्स अनुसार चाहिँ रुल गर्नु पर्यो भन्ने कुरा हो। र इकोनोमीको कुरा भने चाहिँ इकोनोमिक प्रोडक्टिभिटीकोसँग जोडिन्छ। त्यस्तै गरेर सोसल रिलेसन्स भनेको चाहिँ सोसाइटीको अब त्यो जस्टिससँग पनि जोडिन्छ अथवा त्यो युजर ग्रुप्सको राइट्स एन्ड अपर्च्युनिटीसँग जोडिन्छ। र त्यस्तै गरेर पब्लिक एडमिनिस्ट्रेसनको कुरा छ। यसमा चाहिँ वास्तवमा अब यसमा मेरिटोक्रेटिक सोसाइटीको यो पब्लिक एडमिनिस्ट्रेसन भने चाहिँ मेरिट्सको आधारमा हुनुपर्छ भन्ने त्यो एउटा यो डेफिनेसनले कुरा गर्छ। र वास्तवमा आइडियली डेभलप स्टेट कस्तो हुन्छ त भन्ने कुरामा चाहिँ अब यो बेसिक कुराहरू जस्तै हेल्थ केयर, एजुकेसन, फुड सेक्युरिटीको कुरा भयो, पब्लिक इन्फ्रास्ट्रक्चरको कुरा भयो, एम्प्लोइमेन्ट अपर्च्युनिटीको कुराहरू भयो होइन। यिनीहरूमा चाहिँ र डिस्क्रिमिनेसन अथवा एब्युजको विरुद्धमा राज्य चाहिँ सशक्त हुनुपर्छ भन्ने कुरासँग चाहिँ आइडियल डेभलप स्टेटको अवधारणा चाहिँ आएको छ है। यहाँबाट अघि सुरु गरेको छु। पार्टिसिपेट गराउँछन् त्यस्तो कन्ट्रीहरू चाहिँ डेभलपमेन्ट आउटकम्स राम्रो गरेर देखियो क्या लिटरेचर पढ्दै जाँदाखेरिमा होइन। त्यो भने चाहिँ प्राइभेट अर्गनाइजेसन हुनसक्छ, कम्युनिटी अर्गनाइजेसन हुनसक्छ, सिभिल सोसाइटीहरू हुनसक्छ, विभिन्न एसोसिएसनहरू हुनसक्छ। तिनीहरूले जति एन्गेज गरायो, पार्टिसिपेट गरायो त्यो पोलिसिज बनाउनेदेखि लिएर अथवा त्यो इन्स्टिट्युसनल मेकानिजममा त्यहाँ चाहिँ सक्सेस भएको देखियो, आउटकम्सहरू राम्रो आएको देखियो होइन। र यसको आधारमा चाहिँ अब कस्तो टाइपको पोलिसिज र इन्स्टिट्युसनल मेकानिजम बनायो भने चाहिँ राम्रो हुँदो रहेछ त, त्यो देखिन्छ, देख्यो लिटरेचरले त भन्यो, तर कस्तो मेकानिजम भनेर त्यसलाई एम्पेरिकल हेर्नु पऱ्यो नि त। त्यो हेर्ने चाहिँ मैले अघि जमर्को गर्दै गइरहेको छु। यो वास्तवमा मेरो स्टडी फेजमै छ, यो कम्प्लिट भइसकेको छ पेपर चाहिँ। र अब यसमा सोसियोलोजिकल डिबेट्स को कुरा छ। वास्तवमा यो कसरी सुरु भयो त, यो हिस्टोरिकल्ली अलिकति जाने हो भने वास्तवमा 1950s पछि डेभलपमेन्टको अवधारणा आएको छ। 1950sमा अमेरिकाको राष्ट्रपति त्यो बेलाको ह्यारी ट्रुम्यानले सुरुमा चाहिँ अब डेभलपिङ कन्ट्रिजहरूले डेभलप गर्ने भने चाहिँ हामीहरूले भनेको अनुसार गर्नुपर्छ भन्ने अवधारणा ल्याएको हुन्, जसलाई मोडर्नाइजेसन थ्योरीको रूपमा पनि मानिँदै गयो होइन। र त्यो लगायत अब पिस कर्प्स जस्ता अर्गनाइजेसनहरूले डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ विभिन्न एजुकेसनमा फाइनेन्स गर्न थाले अथवा क्यापिटलहरू उनीहरूले यता लगाउन इन्भेस्ट गर्न थाले। र त्यो साथसाथै टेक्नोलोजीहरू पनि डेभलप कन्ट्रिजले भनेको अनुसार टेक्नोलोजी ट्रान्सफरको कुराहरू पनि हुन थाल्यो। एक समयमा 1950sको टाइममा चाहिँ डेभलपिङ कन्ट्रिजमा यो अवधारणा अन्त चल्यो। त्यो भने चाहिँ अब चाहिँ ट्रेडिसनल प्र्याक्टिसेसहरू गरेको डेभलपिङ कन्ट्रिजहरूले चाहिँ मोडर्न प्र्याक्टिसेसमा जानु पऱ्यो, डेभलप कन्ट्रिजले गरेको प्र्याक्टिसेस अनुसार जानु पऱ्यो भन्ने अवधारणा आयो। त्यसपछि वास्तवमा त्यसको क्रिटिकमा डेभलपमेन्टको अरू थ्योरिजहरू पनि इमर्ज भए, जस्तै त्यसमा पपुलर थ्योरिजहरूमा डिपेन्डेन्सी र ओल्ड सिस्टम थ्योरी छ, जसले चाहिँ वास्तवमा मोडर्नाइजेसनको क्रिटिक गर्छ। र मोडर्नाइजेसनले चाहिँ डेभलपमेन्टको कुरा होइन, यसले झन् वास्तवमा अन्डर डेभलपमेन्ट ल्याइरहेछ, किनभने डेभलपिङ र डेभलप कन्ट्रिजको रिलेसन भनेको त अनइक्वल एक्सचेन्जको रिलेसन हो, त्यसले त अल्टिमेटली सरप्लस एक्सप्लोइटेसन हुन्छ र डेभलप कन्ट्रिजहरूले नै त्यहाँबाट चाहिँ बेनिफिट लिइरहेछन्। त्यो भएर यो रिलेसन भनेको चाहिँ वास्तवमा डेभलपिङ कन्ट्रिजहरू त अन्डर डेभलपमेन्टमा गइरहेछन्, यिनीहरू त पेरिफेरल हुन्, हामी चाहिँ डेभलप कन्ट्रिजहरू कोर हो भन्ने कुराको त्यो अवधारणा आयो। त्यो 1960sतिरको कुरा हो। र पछि अब 1970sतिर त्यही अवधारणा अन्तर्गत पनि विभिन्न स्कलरहरूले फेरि काम गरे, जस्तै कार्डोसो एन्ड फेलेटोहरूले यिनीहरूले चाहिँ अब आइएसआई इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्रियलाइजेसन गर्न सकिन्छ भनेर ब्राजिलमा प्र्याक्टिस पनि गरे। अब कार्डोसो त्यो बेलाको ब्राजिलको प्रेसिडेन्ट पनि थिए होइन। र यो आइएसआईको कन्सेप्ट अन्तर्गत चाहिँ त्यो भने चाहिँ अब इम्पोर्ट नगर्ने फरेन प्रडक्ट्सहरू डेभलप कन्ट्रिजको, हामीले आफैले त्यसलाई रोकेर प्रडक्सन गर्ने भन्ने कुराहरू पनि गर्यो होइन। र त्यो 1970sमा त्यो चलेको थियो केही समयसम्म। र पछि चाहिँ 1980sमा आएर चाहिँ अब वास्तवमा त्यो टाइम पिरियडमा चाहिँ अलिकति डेभलपमेन्टमा अलिकति चेन्जेस आयो भने मतलब मार्केट फेलर हुन थाल्यो होइन, ग्लोबल्ली नै, तर स्पेसली डेभलपिङ कन्ट्रिजमा चाहिँ अलिकति इकोनोमिक क्राइसिस आउन थाल्यो। त्यो अवस्थामा चाहिँ डेब्ट क्राइसिस अथवा मार्केट फेलर भयो। त्यो अवस्थामा केही सीमित डेभलपिङ कन्ट्रिजहरू बाहेक त्यो भनेको चाहिँ अब इस्ट एसियन टाइगर्स भन्छ त्यो बेला, इस्ट एसियन टाइगर्स भनेर सिङ्गापुर, जस्तै अब ताइवान, त्यसपछि साउथ कोरियाहरू, यिनीहरू दुई चारवटा कन्ट्रीहरू, हङकङ त्यो बेलाको हङकङ होइन, तिनीहरूले केही प्रगति गरेका थिए। र त्यो प्रगति गर्नुको कारण चाहिँ फेरि उनीहरूले स्टेटले केही रोल प्ले गरेको थियो त्यहाँ भन्ने कुरासँग जोडिन्छ होइन। तिनवटा टायर स्ट्रक्चरको कुरा गरेको छ। लोकल टायर, लोकलमा चाहिँ जस्तै कम्युनिटी हुन्छ, कम्युनिटी के अरे कम्युनिटी फरेस्ट युजर ग्रुप्स हुन्छ, त्यसभित्र पनि उनीहरूले सब कमिटीहरू गठन गर्न सक्छ, त्यो कम्युनिटीले आफैले आफ्नो विधानहरू बनाउन पाउँछ होइन। त्यसमा चाहिँ वास्तवमा त्यो अब एसोसिएसनको कुराहरू पनि छ। अनि अब यो कुराहरू उल्लेख छ। र वास्तवमा यसको आधारमा मैले मेरो की फाइन्डिङ्स भने चाहिँ अब यही नै हो। वास्तवमा यो इन्स्टिट्युसनल मेकानिजम कस्तो बनायो र पोलिसीमा कसरी इनोभेसन हुँदै गयो र त्यसले डेभलपमेन्ट आउटकम चाहिँ मैले चाहिँ मेरो प्रि एजम्सन चाहिँ पहिले एउटा कम्युनिटी फरेस्ट्री चाहिँ सक्सेसफुल हो भन्ने छ क्या, त्यही भएर आउटकम हेरेको छैन मैले, फिल्डमा गएर आउटकम हेरेको होइन, यो चाहिँ राम्रो हो है भन्ने चाहिँ त्यसको आधारमा चाहिँ त्यसमा के छ त राम्रो भनेर पोलिसीमा के राम्रो गरेको छ अथवा इन्स्टिट्युसनल इनोभेसनहरू के गरेको छ, इन्स्टिट्युसनल मेकानिजम के छ भन्ने चाहिँ मैले हेरेको हो अहिलेसम्मको होइन। योबाट नै म यही नै हो वास्तवमा, यो नै सक्सेसफुल उसको हो। र वास्तवमा यो पोलिसी लेभलमा पनि उनीहरूको चाहिँ पार्टिसिपेसन छ कम्युनिटी फरेस्ट्रीमा, पोलिसी कस्तो बनाउनु पर्छ भन्ने कुरामा उनीहरूको एन्गेजमेन्ट छ भन्ने कुरा नै यति नै हो।
हस् हस्, धन्यवाद।
एटिच्युडको बारेमा चाहिँ के भन्दो रहेछ त्योमा भनेको के एटिच्युड र कमिटमेन्ट भन्ने कुराहरू नआउँदा रहेछ नि डेभलपमेन्टमा। जस्तो मान्छेले चाह्यो भने त हुन्छ नि त, स्टेटले भन्दा पनि होइन, आफू आफैले रुल्स नर्म्स भ्यालुज सबै कुरा भन्दा पनि मान्छे आफै कमिटेड भयो भने उसको एटिच्युड राम्रो छ भने त गर्न सक्छ नि त धेरै कुराहरू। त्यो कुरा यो डेभलपमेन्ट भन्ने एजेन्डासँग टाइअप हुनुहुँदो रहेछ भनेर मलाई हजुरलाई
सिरियस कुरा छ। आर्थिक रूपले राम्रो रेमिटेन्स, तर माइग्रेसन, लेबर माइग्रेसनले धेरै धेरै नराम्रो कुराहरू ल्याइरहेछ, बच्चाहरूको समस्या सिर्जना भइरहेछ, फ्यामिलीमा डिस्कर्ड जन्मिरहेछ भन्ने कुराहरू उहाँले गर्नुभयो, जुन हामी अरू पुस्तकमा पनि पढ्छौँ। अनि आयु पनि घटेको बसेको, चाँडै चाँडै मरेको होइन, कन्जम्सन नचाहिने कुराहरूको कन्जम्सन गरेर भन्ने।
सर पनि हुनुहुन्छ सुनिल मिस, उहाँलाई पनि मैले त्यो डाटा केस स्टडी बुझाएको थिएँ प्रोजेक्ट वर्कमा। र यहाँ फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटी सोसल चेन्जको कुरा उहाँले जुन राख्नु भएको छ, जस्तै अब मैले कतिपल्ट अब विभिन्न ठाउँहरूमा मैले बोल्छु पनि, कहिलेकाहीँ अब विभिन्न एउटा सभाहरूमा त्यो साथीहरूको इन्टेलेक्चुअल डिबेट हुन्छ हाम्रो कहिलेकाहीँ। अनि त्यहाँनिर कति अहिले पढे लेखेका पनि छन् तपाईँको हाम्रो नेपाल, अनि हाम्रो गाउँमा पढे लेखेका पनि गएका छ विदेशमा, अनि उनीहरूको पनि एकदमै गुनासो के छ, हामी यति विदेशमा आएर यति काम गरिरहेछौँ तर हामी नेपालमा गएर किन गर्दैनौँ भनेर त्यो गुनासो गर्छ कि उनीहरू। अब त हामी नेपालमा गएर केही गर्छु, हामी कति दुःख छ कति कष्ट भन्ने गरेर भन्नुहुन्छ कि। अनि म उहाँहरूलाई उत्साह दिन्छु, होइन अब तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होइन, त्यो किसिमको अब तपाईँहरू त्यति कन्ट्रिब्युसन गर्नुहुन्छ, युथको जति पावरहरू छ तपाईँ अरूलाई अरू देशमा दिनुहुन्छ, तर आफ्नो नेपालमा गएर तपाईँ गर्नु सक्नुहुन्छ नि, अब त हामी त्यो गर्छौँ भनेर भन्नुहुन्छ कि। अनि त्यो सोसल चेन्जको कुराहरू पनि अब हामी प्राय गरी फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटी भनिरहेको छौँ र चैतन्य सरले पनि विभिन्न बुकहरूमा आएर हामी त्यो के भन्छ पत्रिकाहरूमा पनि पढिरहेको हुन्छ। प्राय गरी अब बाहिर नगई के हुँदैन भनेर भन्छु कि, तर हामी यहीँ पनि धेरै गर्न सक्छौँ कि आफैले सबैलाई हामीले त आफै इन्नेट पावर जुन भित्रको हुन्छ नि त्यो निकाल्नु पऱ्यो, एउटा क्यापेबिलिटी बनाउनु पऱ्यो। अब most of the educated person पनि गएर उतैतिर पलायन हुन्छ, अनि त्यो राम्रो राम्रो अपर्च्युनिटी खोज्नु, तर आफ्नो गाउँमा गएर अहिले पनि अब तपाईँको सेन्ट्रलाइज छ क्या, डिसेन्ट्रलाइज नगरेको कारणले गर्दा पनि मान्छेहरू बाहिरतिर पनि र सिटीमा मात्रै केन्द्रित भएर गर्दाखेरि पनि गाउँमा त्यो किसिमको अहिले समस्याको रूपमा तपाईँको बालबालिकाहरू र आमाहरू मात्रै हुन्छ, युथहरू हुँदैन प्रायः गरी। त्यो पनि एउटा एकदम विकराल समस्याको रूपमा देखिरहेको छु। हामी आफ्नो सेन्टरमा पनि जहाँ पनि तपाईँको नेपाल कुनै पनि कर्नरमा गएर आफूमा छ भने गर्न सक्ने क्षमता छ भने टिमवर्क गऱ्यो भने हामी गर्न सक्छौँ। त्यो मेरो।
हस्, धन्यवाद। अरू के क्वेसन छ?
मा चाहिँ स्ट्राटिफाइड गर्दा हुन्थ्यो भन्ने कुरा छ। स्ट्राटिफाइड त स्ट्राटिफाइड नै हो सर, तर मैले के चाहिँ गरेँ भने जस्तो इम्प्लोइहरू मेरो भनेको मलेसिया, कतार, मिडल इस्ट भनौँ, अनि मलेसिया र कोरियाको मात्र टार्गेट छन्। र किनभने त्यो युरोप जाने, अस्ट्रेलिया जानेहरूको अर्कै लेभलको छन्, उनीहरूको कुरा अर्कै छ। मेरो टार्गेट पपुलेसन भनेको ती छन् जो इग्नोरेन्ट छ, र डिपेन्डेन्ट भनेको त्यो मेल आफै, हस्बेन्ड आफै इग्नोरेन्ट छ भने उसको वाइफ कम्पिटेन्ट उस्तै नै आउने हो। त्यस कारणले हस्बेन्डै इग्नोरेन्ट भएर त्यो लेभलको गाइड गर्छ, 450 डिग्रीको टेम्परेचरमा उसले कुरा गर्छ त्यो डेजर्टमा भने उसको वाइफको लेभल हामी अभियसली बुझ्छौँ त्यो कुरा भन्ने गरेँ मैले। मेरो टार्गेट त्यो भयो। अनि म्यामले जुन कुरा गर्नुभएको छ पूर्व दुईवटा डबल प्यारेन्टिङमा के थियो भन्ने कुरामा मैले त्यस्तो कम्पेरेटिभ डेटा सबै डिटेलमा त गएको छैन, तर के चाहिँ भइरहेको छ भने सिङ्गल प्यारेन्टिङ मदरले मात्र गरेको बच्चा र डबल प्यारेन्टिङमा त्यो आफ्नो सराउन्डिङ्समा पनि देखा परेको छ। उसको त बाउ छैन, आनन्दै छ, गाली गर्दैन, आमालाई टेर्दैन भन्ने खालको छ कि आमालाई नटेर्ने भएको त्यो आमा कस्तो लेभलको आमा छ भन्नुहुन्छ भने त्यो आमा भनेको टोटल्ली त्यो 5-7 पढेकोलाई त अहिलेको कन्टेक्स्टमा त इग्नोरेन्ट नै हो। त्यो लेभलको मदरहरू अनि फादरको पनि त्यो लेभल, त्यही फादर पनि एब्सेन्ट हुँदा हुँदा हाम्रो कल्चर नर्म्स भ्यालुजले पनि रोल प्ले गर्छ। बाबा नभएको ठाउँमा वाइफ पनि फ्री अलिकति, त्यस कारणले मैले इम्पावर भएको भने डिसिजन मेकिङमा उसले जानी नजानी उसले सेल्फ डिसिजन गर्छ क्या। त्यो रेमिट जुन आएको हुन्छ उसको डिसिजन हुन्छ, त्यो डिसिजनमा त्यो हाउस होल्ड हेड उसको ससुरा भए पनि सासू भए पनि अहिलेको नयाँ कन्टेक्स्टमा त्यो फिमेल जो म्यारिड छ उसले आफैले डिसिजन गरेको छ। अनि त्यो आमा इम्पावर भइसकेपछि त्यो बच्चाले पनि डिमान्ड बढी गर्ने, माया गर्ने, अनि उसकै डिसिजनमा त्यो बढी लाड प्यार, अनि प्लस त्यो बाबाको अलिक डर पनि नमान्ने भएको हुनाले त्यो बच्चाहरू एडिक्सनतिर जाने, बढी पैसा लिएर पढ्न जान्छु भनेको छ, रेस्टुरेन्ट गएर खाइरहेको छ होइन, कपडा किनेको छ, जबकि उसको ग्राउन्ड रुट त त्यो एबिलिटी छैन नि त फाइनेन्सियली, तर त्यो देखिन्छ क्या आफ्नो देखाइसेखी।
मैले यहाँनिर चाहिँ कुरा काटेँ, मैले यहाँनिर जान्न खोजेँ पछिल्लो समयमा हेर्दाखेरि होइन, अब विभिन्न सेक्टरहरूमा पुग्दा विभिन्न ठाउँमा जाँदाखेरि म एउटा मिडियामा काम गर्ने भएको भएर मैले त्यस्तो महिलाहरू धेरै देखेको छु।
हजुर हजुर
मैले त्यहाँ यहाँलाई सोध्न खोजेको छु, जस्तो पुरुष बाहिर जाने त यहाँले हेर्नुभयो होइन, तर महिला बाहिर गएको र पुरुषले एकल रूपमा बच्चा सम्हालेको छ, त्यो बच्चालाई चाहिँ मैले त्यो
हजुर। फिमेलहरू विदेश जाने भन्ने कुरा अलिक डाइजेस्ट नै हुँदैन मेरो एरियामा है। यो छ नेसनल ओभरअल नेसनल कन्टेक्समा कुरा गर्ने भने गएको छन्, तर मेरो एरिया फिमेलहरू भन्यो भने टोटल्ली अहिलेसम्म अलाउ गरेका छैनन् कि फिमेलहरू जाने, विदेश जाने, कमाउन जाने भन्ने पनि बिहा गर्ने हो अनि बच्चाहरू हुन्छ भन्ने हिसाबले नै गइरहेको। पढ्न चाहिँ जान्छन्, त्यो पढ्न जानुको लागि उनीहरू पुरा सेफली गइरहेका छन्। सेफली मतलब आफ्नो रिलेटिभ कजन कोही भएर फल्ना छ भनेर तानेर, जस्तो गुरुङ कास्टमा भयो भने सोल्टी हो नि त, उहाँ गुरुङ हुनुहुन्छ, दुई भाइको दिदीभाइको बिहा गर्छ, कजन म्यारिज हुन्छ। हामी मगरहरूको मामाको छोरी बिहा गर्छ, गुरुङहरूको मामाको छोरी फुपूको छोरा जम्मै बिहा हुन्छ। अनि त्यसमा चाहिँ जस्तो हङकङ आइडी छ होइन, त्यो छ भने मेरो भाइ छ भने म जसरी पनि उसको आफ्नै भित्र के आफ्नै किनभित्र आफ्नै कजनहरूभित्र बिहा गरेर लैजाने कल्चर, अथवा पढ्नको लागि कुनै न कुनै बहानामा त्यो लगेको छ, त्यो सेफ्टी छ। नत्र भने त्यो मलेसिया जाने, कतार जाने छोरी भन्ने कल्चर चाहिँ हाम्रोमा अलिक छैन भन्छु म चाहिँ।
यो क्यापिटलिजमभित्रै पनि राज्यले पोलिसी बनाउने र इन्स्टिट्युसन मेकानिजम राम्रो बनायो, सोसल ग्रुपलाई पार्टिसिपेट गरायो भने, स्टेक होल्डरहरूलाई पार्टिसिपेट गरायो भने त विकास गर्न सकिन्छ नि त भन्ने अवधारणा मात्रै हो यसमा। त्यही भएर यो आइडियाको कुरा भन्दा पनि अब बनाउने नै प्र्याक्टिसमै पनि कसरी ल्याउन सक्छ भन्ने कुरा चाहिँ हो म्यामको। जहाँसम्म विष्णुजीको कुरा छ, खालि यो जस्तै डेभलपमेन्टको अवधारणा समृद्धिसँग पनि जस्तो विष्णुजी हुनुहुन्न कि उहाँ निक्लिसक्नु भएछ, त्यही पनि उहाँको कुरा म भन्छु। उहाँले वास्तवमा विकास भनेको खालि यो लोक प्रजातन्त्र लोकतन्त्र भने जस्तै विकासको पनि अहिले समृद्धिको कुरा गरिरहेको छ, त्यो पुरानै कुरा त होला नि भन्ने जस्तो कुरासँग जोड्नुभयो। वास्तव world wide in a new bottle भन्छ होइन, त्यो चाहिँ होइन होइन। अब अलिकति त्यही हो, अब अलिकति विकासको अब किनभने हामीले हेर्ने त कम्पेरिटिभ हो नि त, विश्वमा के भइरहेको छ, अरू कन्ट्रीहरूले कस्तो कस्तो अवधारणा ल्याएर त्यो अवधारणा नेपालमा पनि इम्प्लिमेन्ट गर्दा सकिन्छ कि सकिँदैन, त्यो प्र्याक्टिसेस हेर्ने हो नि त। प्र्याक्टिसेसको आधारमा त्यो हिस्टोरिकल कम्पेरिटिभ मेथड युज गरेर होइन नेपालमा पनि गर्न सकिन्छ भन्ने कुरा गर्ने त हो। त्यो आधारमा हेर्दाखेरिमा चाहिँ वास्तवमा अब त्यो यो यही मेकानिजम देख्यो नि त, डेभलप गरेको सोसाइटीहरूमा चाहिँ मेन चाहिँ सोसल ग्रुप्सहरूलाई अथवा त्यो भने सिभिल सोसाइटी अर्गनाइजेसन हुनसक्छ अथवा अर्को लोकल लेभलको मान्छे हुनसक्छ, कम्युनिटी लेभलको हुनसक्छ, चैतन्य सरले भन्नु फ्यामिली लेभलकोमा रुट लेभलमा जानु परिहाल्यो होइन। त्यो सबैलाई चाहिँ स्टेक होल्डरहरूको पार्टिसिपेसन भयो भने भन्ने कुरामा त्यो भयो भने डेभलपमेन्ट हुन्छ भन्ने अथवा त्यो पोलिसी निर्माण गर्न नै उनीहरू एन्गेज भयो भने हुन्छ भन्ने अवधारणासँग म जोड्न चाहन्छु। त्यो हो भने विकास हुन्छ भन्ने चाहिँ त्यो देखाएको छ, त्यो थ्योरिटिकल्ली हामीले एम्पेरिकल्ली रिसर्चले देखाएको कुराको आधारमा मैले भनेको।
एनजिओ भन्छन्, उसको त प्रिन्सिपल नै लोकललाई इम्पावर गर्ने भनेर ऊ चाहिँ स्टार्ट गरेको हुन्छ। उसले कुनै पनि प्लान प्रोग्रामहरू इन्ट्रोड्युस गर्दाखेरि उसले खोज्ने भने लोकलको पार्टिसिपेसन उसका प्रिन्सिपल नै त्यही हुन्छ भने हजुरले अघि एउटा कुरा भन्नुभएको थियो, के अरे बाँसहरू त्यहाँको लोकल युज गर्ने ठाउँमा बरु उसले जे भनेछ त्यो नै प्रयोग गर्ने भन्छ भने उसको स्ट्राटेजी भनेको त जुन प्रिन्सिपलसँग त रिभर्स देखिन्छ उसको एक्जिक्युट गरेको काम त भने उसलाई कसरी त्यहाँ अलाउ गरिएको छ कि उसको त्यो प्लान सक्सेस गर्नलाई हामीले कसरी प्रमोट गरेको छ र गभर्मेन्टले के हेरेको छ त सर, मलाई एउटा प्लिज मलाई जान्नु मन लाग्यो।
एकदम। अनि यसमा आयो के भने त्यो संस्थाले अस्थायी सिकाइ केन्द्र के का बन्छन् भन्दा बाँसका मात्रै बन्छन् भन्ने बुझाइरहेछ क्या, होइन? अब विद्यालयमा अस्थायी सिकाइ केन्द्र आवश्यक छ, अस्थायी सिकाइ केन्द्र हामीलाई आवश्यक छ भनेर आइसकेको छ होइन, शिक्षाबाटदेखि सबैबाट। अब गयो उसले स्कुलले हामी बनाउँछौँ भन्छ, तर बाँस छैन होइन, सिकाइ केन्द्र चाहिएकै छ होइन, तर बाँस छैन। अब उसले के भन्छ भने हाम्रो स्ट्यान्डर्ड भनेको त्यो बाँसबाटै बनेको हुनुपर्छ भन्छ। अब वरिपरिबाट अन्यत्र खोजेर अनि फेरि ल्याउने भनेको त कम्युनिटीलाई थप दुःख दिने कुरा न हो। अनि अर्को त्यतिखेर के संस्थाले के भन्यो अथवा कम्युनिटीले के भन्यो भने बाँसले बनेको भन्दा हामी लोकल मेटेरियल प्रयोग गरेर बनाएको अस्थायी सिकाइ केन्द्र ड्युरेबल हुन्छ भन्दाखेरि पनि ऊ मान्न तयार छैन कि। उसले के भन्छ भने म रङ लगाइदिन्छु बरु होइन, त्यो गर्छु, तर बाँसकै चाहिन्छ भनेर। यसै भन्नुको अर्थ ती इन्डिकेटर्सहरू अथवा उनीहरूले भन्ने गरेको क्वालिटी जुन छ नि, त्यसका लागि त कम्युनिटीलाई थप दुःख भयो नि त होइन। त्यो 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 अवस्था किन आउँछ भन्दा अब होइन हामी त्यसो भए सक्दैनौँ अथवा हुँदैन, यो कामै गर्दैनौँ भन्न थाल्ने भने अस्थायी सिकाइ केन्द्र पनि बनेन होइन। अब त्यो अर्को समस्या के भने त्यतिखेर बाँसको प्रयोग भूकम्पका उहरूले आफ्नै घर बनाउन नि प्रयोग गरिरहेको थियो नि त होइन। वरिपरि पनि त्यो जिल्लामै बाँस नभेटिने अवस्था थियो कि होइन। त्यो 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 अवस्थाले एकातिर होइन ल लोकल रिसोर्सेसहरू अथवा मेटेरियलहरू प्रयोग गरेर पनि बन्न पाइन्छ, बनाउँदा हुन्छ, त्यसले झन् ड्युरेबल टिएलसी बन्छ भन्ने कुरामा एग्री नभएर अनि संस्थाले नै अन्यत्रबाट बाँस चाहिँ प्रोक्योर गरेर ल्याइदिएर त्यहाँसम्म त्यो बाँस पनि पुर्याइदिएर होइन अनि टिएलसी बनाउनु पर्यो भनेपछि रिकमेन्डेड यो इन्डिकेटरमा हामी फ्लेक्सिबल छैनौँ होइन कि कम्युनिटीले कस्ता रिसोर्सेसहरू प्रयोग गर्दाखेरि आफ्नो टार्गेट त आखिर अस्थायी सिकाइ केन्द्र निर्माण गरेर सुरक्षित सिकाइ केन्द्र दिने नै हो प्रोजेक्टको त। अब अस्थायी सिकाइ केन्द्र दिनेमा बाँसै चाहिन्छ भनेर लादिएको जुन कुरा छ त्यसले त न लोकल मेटेरियलको प्रयोग भयो होइन। अनि अब त्यो क्वालिटी इन्सुरेन्स गर्ने त त्यो इन्डिकेटरमा कम्युनिटीको आधारमा ऊ फ्लेक्सिबल त भएन नि त।